भने चाहिने चाहिने कुराहरू सबै हाल्नु पर्यो। जस्तै गाडी होला, गाडी ल्याइदिने, अब रुख होला। सुरुमा हामी यो रोड बनाऊँ। अब रोड बनाउन के गर्नु भने यो माथि एउटा तपाईँहरूले एउटा मेटेरियल लाइब्रेरी भनेर छ नि हाम्रो इन्स्केप मेटेरियल लाइब्रेरी भनेर, यो बलको छेउको यसलाई क्लिक गर्ने। यो जुन यो यसको ग्रुपमा पस्नु, सुरुमा यो रोड छ नि, रोडको ग्रुपभित्र पस्नु, अनि यो जुन सर्फेस छ यहाँ केही होला तपाईँले लगाएको, यसलाई क्लिक गर्नुहुन्छ यसरी। त्यसपछि यो मेटेरियल लाइब्रेरीमा जाने, यहाँ रोड भनेर एउटा सेक्सन छ, रोड भन्ने भित्र पस्ने। त्यसपछि यो मध्ये कुनै एउटा, जस्तै मैले एक्जाम्पल अब यो वाला रोड 7 भन्नेलाई क्लिक गरेँ, अनि यसलाई चाहिँ नेट चाहिन्छ सर, यसलाई इम्पोर्ट सेलेक्सन गर्नुभयो, त्यो मैले पठाएकोमा छ है, त्यो यसरी हेर्दा हुन्छ। अब यहाँ रोड आयो नि त, रोड यहाँ आइसकेपछि तपाईँले यसलाई क्लिक गरेर यहाँ हालिदिनुहुन्छ, आयो तर मिलेन। अब राइट क्लिक गर्ने, टेक्सचरमा जाने, पोजिसनमा जाने, अनि यो हरियोलाई पकडेर यसरी तपाईँले घुमाउनु भयो। अब यसको मिलाउन फेरि यसरी ठ्याक्क हेर्दै यो प्यानिङ गर्दै फेरि यसरी घुमाउँदै यसरी प्यानिङ गर्दै अब कतिमा चाहियो हजुरलाई यसरी मिलाएर, जस्तै यो भयो, यसलाई अझै घटाइदिउँ, अनि यसलाई प्यानिङ गर्ने, फेरि यसलाई अझै घटाउने, अनि यसरी प्यानिङ गरेर यसलाई मिलाएर बाहिर क्लिक गर्नुभयो भने हाम्रो रोड बन्यो। सुरुमा यसमा क्लिक गर्ने, ग्रुपभित्र पस्ने, यसलाई क्लिक गर्ने, यसमा जाने, यसलाई रोड 7लाई क्लिक गरेर इम्पोर्ट सेलेक्सन गर्ने, ग्रुपभित्र पस्ने, त्यसलाई सिङ्गल क्लिक, यसलाई। अब यसमा जानु, यो कहाँ छ, यसमा। हजुर यो रोड भन्नेमा यस्तो छ है, अनि यो रोड भन्नेमा रोड 7 भन्नेलाई क्लिक गरेर इम्पोर्ट, यसलाई माथि तान्नु पनि ड्र्याग गर्नु, यसलाई थोरै हल्का माथि इम्पोर्ट सेलेक्सन भन्नेलाई क्लिक गर्नु, अनि यसलाई मिनिमाइज गर्नु। अनि यहाँ आउँछ, यहाँ आइसकेपछि यसलाई यहाँ हालिदिनु, एकछिन डाउनलोड गर्छु। यस्तो सर यहाँ हेर्नु ल, सुरुमा हजुरले यहाँ केही अलकत्र सलकत्र केही लगाइदिनु भएको छ यसरी। अब यहाँ रोड ल्याउनु छ भने सुरुमा हजुर रोडको ग्रुपभित्र पस्नु पर्यो, यसलाई क्लिक गर्नु पर्यो, अनि माथि यो इन्स्केप मेटेरियल लाइब्रेरी भन्ने छ, यहाँ जाने, यहाँ गएर रोड 7 भन्नेलाई क्लिक गर्नुहुन्छ र यहाँ तल इम्पोर्ट सेलेक्सन भनेर आउनु पर्यो। अब यो गर्ने बित्तिकै डाउनलोड भएर यहाँ आउँछ। यहाँ आइसकेपछि त मैले यसलाई क्लिक गरेर यहाँ हाल्न पाएँ, आयो तर मिलेन। अब यसलाई मिलाउन मैले राइट क्लिक गर्नु पर्यो, टेक्सचर भन्नेमा जाने, पोजिसन भन्नेमा जाने, त्यसपछि हरियो आउँछ। अनि यो हरियो छ नि, अहिले रोड यसरी आइरहेछ, यसलाई मैले यसरी घुमाउनु पर्यो 90 डिग्रीमा। यो हरियोलाई पकडेर बिस्तारै तपाईँले माउसलाई यसरी घुमाउनु पर्यो, रोटेट गरेर यस्तै, अनि ठ्याक्कै सिधा बनाउनु ट्राई गर्नु यसलाई यसरी। सिधा भइसकेपछि फेरि मैले यसलाई भित्र ठेलेँ भने थिचिरहेर यसको मोटाइ घट्दै जान्छ है, बढाउन पनि पाएँ, ठेल्न पनि पाएँ। अनि जब मिल्छ नि प्यानिङ गरेर यसरी मिलाउनु, अनि यसलाई बाहिर क्लिक गर्नुभयो भने रोड यसरी मिलेर आयो। पहिलादेखि भएर नि इम्पोर्ट नभएको होला, यसरी गर्ने भयो। ल अब हामीले इन्स्केपलाई राम्रो बनाउन के गर्ने त भन्दाखेरि तपाईँले इन्स्केपलाई ओपन गरिदिनु भयो, यसरी आयो। अब सुरुमा हामी बत्तीहरू, अस्ति नै हामीले बत्ती यसमा त लगाइसकेको होला, ल ठिक छ। यसरी हामीले सबै कुरा गर्नु पर्यो है। अब सपोज मलाई यहाँनिर बटरफ्लाई बत्ती राख्नु छ अरे, बटरफ्लाई बत्ती भनेको यसरी प्रोजेक्सन गरेको बत्ती हुन्छ नि, त्यसको लागि मैले अन्दाजी रूपमा बिच जस्तो बनाएर एउटा रेक्टेङ्गल बनाइदिएँ 5,5 को, यहाँनिर एउटा रेक्टेङ्गल बनाइदिनु 5,5 को सेन्टरमा, यो दुईटाको बिचमा। अब बिच थाहा भएन भने यसरी गर्दा हुन्छ, एउटा लाइन जस्तै तपाईँले यसको सेन्टर देखाउँदैन, एउटा लाइन तान्ने, लाइन तानेर आर गरेर सेन्टरबाट यो सेन्टर आइसक्यो, एउटा तपाईँले 5,5 भनेर एउटा स्क्वायर बनाइदिनु अगाडिको यो, ठिक छ। हजुर होइन बाहिर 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 छ, यहाँ छ,
मेरो इम्पोर्ट भइरहेको थिएन।
होइन हुन्छ सर, नेटमा चलेर होला। यहाँ जाने, यसको ग्रुपमा पस्ने सुरुमा यसलाई क्लिक गर्ने, यहाँ गएर रुफ रोड भन्नेमा गएर यसलाई क्लिक गरेर इम्पोर्ट सेलेक्सन गरिदिनुहोस्, सेभ गरिदिने। अब आयो, यहाँ आइसकेपछि यहाँ हालिदिने।
अनि राइट क्लिक गर्ने, टेक्सचरमा जाने, पोजिसनमा जाने, यो हरियोले यसरी रोटेट गर्ने। सुरुमा तपाईँले सिधा यसरी रोटेट गर्नुभयो। अब साइज यसलाई यसरी प्यान गर्नु, मिलेन नि त साइज घटाउनु पऱ्यो, यसलाई भित्र ढेल्नु यसरी। अब मिलो, मिलिसकेपछि बाहिर क्लिक गर्ने। त्यो हरियोलाई थिचिराख्नु पऱ्यो सर, राइट क्लिक गर्नु, टेक्सचर, यसलाई सिङ्गल क्लिक गर्नु पऱ्यो यसलाई सर, निलो हुनु भएन। राइट क्लिक, टेक्सचर, पोजिसन, अनि हरियोलाई थिचिराख्नु, घुमाउनु यसरी। हो त्यसरी साइज पनि बढाउन पाइयो, सिधा बनाउनु पाइयो ल। अब भित्र ठेल्नु त यता, हो अगाडि अगाडि अगाडि, अझै बढाउनु, अझै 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 भयो। अब प्यान गर्न छोड्नु त हरियोलाई, यहाँ पक्र्नु, थिचिराख्नु, भित्र ठेल्नु, हो त्यसरी। अनि सकिसकेपछि बाहिर क्लिक गर्नु। भयो। हजुर सर, 5,5को बनाइदिनु ल, अब ऱ्यान्डमली बनाइदिने एउटा। हजुर, यसलाई तपाईँले 5,5 बनाउनु भयो यहाँनिर है। त्यसपछि यसलाई क्लिक गर्ने, राइट क्लिक गर्ने, मेक कम्पोनेन्ट गर्ने, मेक ग्रुप होइन, मेक कम्पोनेन्ट है। क्रिएट गर्ने, क्रिएट गरिदिनु भयो, मेक कम्पोनेन्ट गर्ने, राइट क्लिक गर्ने, मेक कम्पोनेन्ट, रेक्टेङ्गल बनाउने, त्यसलाई राइट क्लिक गर्ने, मेक कम्पोनेन्टमा गएर क्रिएट भन्नेमा क्लिक गर्ने भयो। यस्तो गर्ने, तपाईँले एउटा स्क्वायर बनाउनु भयो सुरुमा, बनाएको स्क्वायरलाई एउटा रेन्डम बिचमा अन्दाजी यसरी बनाउँदा हुन्छ सर, 5,5 लेखेर। त्यसपछि click, right click, make component, अनि क्रिएट गरिदिनु, अनि नाम फरक परेन, क्रिएट गरिदिनुहोस्। त्यसपछि यसको ग्रुपभित्र पस्नु, कम्पोनेन्टमा पसे जस्तै हो, डबल क्लिक गर्ने, यसलाई पी गरेर बाहिरपट्टि 1 इन्ची निकालिदिनुहोस्, यसरी 1 इन्ची निकालिदिनु भयो। पुस गर्ने, ग्रुपभित्र पस्ने, पी गरेर बाहिर 1 इन्ची तानिदिने भएछ। अब यसलाई कुनै एउटा कलर लगाइदिउँ न, अब जस्तै तपाईँले यही काठ कलर लगाए पनि हुन्छ। अब पेनले यो कलरलाई क्लिक गर्नु अनि यसलाई यहाँनिर हालिदिनु, पी गर्नु, त्यसलाई क्लिक गर्नु सुरुमा तपाईँले ग्रुप, फेरि ग्रुप पी गर्नु, तान्नु, 1 इन्टर भएछ। अब यसलाई हामीले राख्ने भनेको एउटा यहाँ अब यसलाई नै कपी गरेर यहाँ पनि राखिदिउँ, यसलाई नै कपी गरेर यहाँ राखिदिउँ। कम्पोनेन्टको फाइदा के हो भन्दाखेरि सपोज तपाईँले केही कम्पोनेन्ट बनाउनु भयो, केही कुरा ग्रुप बनाउनु भयो भने केही डिफ्रेन्स हुन्छ त भन्दाखेरि सपोज यो मैले यसलाई मेक कम्पोनेन्ट गरेँ र यसलाई कम्पोनेन्टभित्र पसेर के हाइटमा उठाइदिएँ, यसलाई पनि मैले मेक ग्रुप गरेँ र यसलाई पनि ग्रुपभित्र पसेर के हाइटमा उठाइदिएँ। अब सपोज यो भनेको हाम्रो ग्रुप भयो भने यो कालोवाला, यो भनेको हाम्रो कम्पोनेन्ट भयो अरे। अब सपोज मैले कम्पोनेन्टलाई कपी गरेर यसरी राखेँ, यसलाई मैले मल्टिपल कपी गरिदिएँ, ग्रुपलाई पनि मैले कपी गरेर मल्टिपल राखिदिएँ। अब के फरक छ भन्दा ग्रुप भनेको सबै इन्डिभिजुअल हुन्छ क्या, तपाईँ यसको भित्र पस्दा यो मात्र मैले चेन्ज गर्न मिल्यो, तर तपाईँले कुनै पनि कम्पोनेन्टभित्र पस्नुभयो भने कपी गरेको सबै सेलेक्ट हुन्छ। मैले डिलिट गरेँ भने सबै डिलिट हुन्छ कम्पोनेन्ट छ भने। अब सपोज एउटालाई मैले कलर चेन्ज गरिदिएँ भने सबै चेन्ज हुन्छ। यसको काम भनेको चाहिँ बत्ती सत्तीहरूमा काम लाग्छ, रेलिङहरूमा काम लाग्छ, जुन कुरालाई चाहिँ मैले बारम्बार चेन्ज गरिरहनु पर्छ नि, जस्तै एकैचोटि बत्ती बाल्न छिटो भयो नि त काम, त्यही भएर त्यस्तो केसमा चाहिँ हामीले कम्पोनेन्ट युज गर्नु पर्यो। बत्तीहरूलाई चाहिँ मोस्टली कम्पोनेन्ट हुन्छ सर, बत्तीहरू चाहिँ कम्पोनेन्ट भयो, एक्सप्लोर गर्ने ग्रुप बनाइदिने होइन। ल अहिले यसलाई मात्र मिल्छ नि, सुरुमा तपाईँले सेलेक्ट गर्ने, मेक कम्पोनेन्ट गर्ने, बनाएँ होइन। यस्तो भयो त तपाईँ यसको ग्रुपमा छिरेर बनाउनु भयो नि त, त्यो टाँसियो क्या सर, तपाईँले छुट्टै बनाउनु पर्थ्यो यो। अब बाहिरबाट चाहिँ आर गरेर एउटा अन्दाजी रेक्टेङ्गल 5,5। अब चाहिँ यसलाई क्लिक गरेर क्लिक मेक कम्पोनेन्ट के भयो, यसलाई बरु हल्का ग्रुप छैन क्या हो, छ त खै त मेक कम्पोनेन्ट आउँदैन त। यसलाई बाहिर तानेर 1 इन्च होइन, यसलाई सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, मेक कम्पोनेन्ट गर्ने, अनि यसलाई पनि यही कलरै यसरी हालिदिनु। यसलाई कुनै कलर हालिदिनु न एउटा, जुन हाल्यो नि हुन्छ। पेनले, पेनको, यो पेनको काम, यसलाई क्लिक गर्ने अनि त्यहाँ लगेर हालिदिने। ल अब यसमा बत्ती बाल्ने तरिका हेर्नु है। यहाँ हामी के गरौँ भने त्यो यो प्लस छ नि हाम्रो माथिको, यो सुरुमा तपाईँ यसको ग्रुपभित्र पस्नु, यसलाई डबल क्लिक गर्नु अनि ग्रुपभित्र पस्नु।
सरी, यसलाई कपी गर्नु सुरुमा। अब जस्तै यसलाई तपाईँले सेलेक्ट गर्नुहुन्छ, एम कन्ट्रोल गर्नुहुन्छ, एउटा कुना लिनुहुन्छ, यसलाई लगेर यसको पनि अन्दाजी बिच यहाँ होला। त्यसै गरी फेरि एम कन्ट्रोल गर्नुहुन्छ, एउटा कुना पक्र्नुहुन्छ, यसलाई लगेर फेरि यहाँ पनि राखिदिनु भयो होला अन्दाजी बिच। यतिमा मैले बत्ती बाल्नु छ अरे, बटरफ्लाईवाला बत्ती। हजुर हो, यहाँनिर यसलाई कपी गरेर यहाँ राखिदिनुहोस्, यसलाई कपी गरेर फेरि यहाँ राखिदिनुहोस्। ग्रुपमा कपी गर्न त ग्रुपमा जानु परेन, सिप बाहिरबाटै ग्रुप बाहिर। यस्तो भयो सर, एउटालाई यहाँ लगेर राखिदिनु, अर्कोलाई लगेर यहाँ राखिदिनु, बिचमा अन्दाजी बिच। अब यसलाई कसरी बत्ती बाल्ने त यहाँ हेर्नुहोस्। मैले सपोज यो एउटा कुनैको ग्रुपभित्र पसेँ, प्लसमा गएँ, यहाँनिर हाम्रो स्पोर्ट भनेर छ, स्पोर्ट भनेरलाई क्लिक गरेँ, प्लसमा गएर सुरुमा यसको ग्रुपभित्र पस्नु, डबल क्लिक गरेर प्लसमा जानु, यो प्लसमा स्पोर्ट भन्नेमा जानु र मलाई यहाँ राख्नु छ एउटा पहिलो पोइन्ट यहाँ हल एकचोटि दुईचोटि तिनचोटि माथि उठाउने, यहाँ पनि एकचोटि सिधा है, एकचोटि दुईचोटि तिनचोटि एउटा बत्ती आयो। अब यसलाई मैले इन्स्केपमा हेरेँ भने बत्ती यसरी बल्यो, सबैमा लाग्छ कि एउटामा लाग्दाखेरि। कम्पोनेन्ट बनाएको फाइदा यही हो। अब तपाईँले यसलाई नै मिरर गरेर, जस्तै यसलाई मैले मिरर गर्नको लागि यहाँ गएर यसलाई क्लिक सरी यसलाई क्लिक गर्छु, एम कन्ट्रोल गरेर तल झार्छु, अनि यसलाई यो मिररमा गएर निलोलाई क्लिक गरेँ भने तल फर्क्यो चुच्चो, अनि फेरि यो चुच्चोलाई मुभ गरेर सिधा लगेर यसको कुनामा राखिदिने। यो गर्दा के भयो, अब हाम्रो दुईतिर उस्तै खाले बत्ती बल्यो। सुरुमा यहाँनिर तिनचोटि माथि तानेर फेरि तिनचोटि यसको कम्पोनेन्टभित्र जाने, अनि यसरी सबैमा बत्ती लाग्छ। 90 अरे। हजुर फर्केर त भयो। यसलाई नि कपी गर्नु, तल रोटेट गर्नु, एम कन्ट्रोल गर्नु, एउटा कुना पक्र्नु तलको हो त्यो, एम कन्ट्रोल कुना क्लिक गर्नु, तल झार्नु, एम कन्ट्रोल क्लिक, तल लिएर आउनु, कतै राख्नु, सिधा क्लिक, बाहिर क्लिक, फ्लिपमा जानु, निलोलाई क्लिक गर्नु, अनि यो चुच्चो पक्र्नु, यसलाई सिधा तल झार्नु, एम गर्नु, हो त यो यसको चुच्चो कतै होला, क्लिक गर्नु, तल झार्नु, तल सिधा अप एरो दिएर हो त्यहाँ लगेर क्लिक गर्नु, हो रे भयो। अब हेर्नु त अरूमा लागेको लागेन, भित्र पस्यो। यसलाई सुरुमा तपाईँले क्लिक गर्नुहुन्छ, एम कन्ट्रोल गरेर ऱ्यान्डमली कपी गरेर कतै ल्याउनुहुन्छ यसरी होइन। अब यसलाई मैले माथि घुमाउनु पऱ्यो, यसको लागि फ्लिपमा जाने, यहाँ यसलाई क्लिक गर्नुहुन्छ, फ्लिपमा गएर निलोलाई क्लिक गर्नुहुन्छ, अनि एम गर्ने, यो चुच्चोलाई पक्र्ने, यसलाई झारेर यहाँ ल्याएर क्लिक गर्ने। यति गरेपछि किन यो त लाग्यो,
बाहिर निस्किन होला सर।
एउटा यहाँबाट एउटा रेक्टेङ्गल बनाउनुहुन्छ 5,5 को, यसलाई राइट सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, मेक कम्पोनेन्ट गर्ने, एकचोटि इन्स्केपमा चेक गर्नु ल बत्ती बलेको बलेन। त्यसपछि भित्र पसेर यसलाई तपाईँले बाहिर 1 इन्च निकालिदिनु भयो। त्यसपछि यसलाई पनि यही कलर यसरी हालिदिनु भयो। अब यसलाई एम कन्ट्रोल गर्ने, एउटा कुना पक्रेर यसलाई लगेर यहाँ कतै राखिदिनु भयो। फेरि एम कन्ट्रोल गर्ने, एउटा कुना पक्र्ने, यसलाई पनि लगेर यहाँ राखिदिनु भयो। अब स्पेस। अब चाहिँ हजुर यसको कम्पोनेन्टभित्र पस्नु पऱ्यो। डबल क्लिक, स्पोर्टमा जाने, एउटा कुनै कुना पक्र्ने, एकचोटि दुईचोटि तिनचोटि माथि तान्ने, चारचोटि सिधा, पाँचचोटि छचोटि, अनि एउटा आइसकेपछि एम कन्ट्रोल गर्ने, यसलाई कपी गरेर तल ल्याउनुहुन्छ सिधा, अनि फ्लिपमा गएर यसलाई निलोमा क्लिक गरेर घुमाइदिनुहुन्छ। फेरि एम गर्ने, चुच्चोलाई पक्रेर सिधा झारेर यहाँ ल्याइदिनुहुन्छ यसरी।
यो गर्ने बित्तिकै यता नै यसरी लाग्छ। यसो सर भइरहेछ। यसलाई सुन्न तपाईँले कपी गर्नु पऱ्यो, एम कन्ट्रोल गर्ने, लिएर आएर तल ल्याउने, अनि फ्लिपमा गएर चुच्चोलाई यसरी घुमाइदिने, अनि फेरि एम गरेर यसलाई तल यसरी झारेर यो चुच्चो ल्याएर यहाँ राखिदिने।
बत्ती चाहिँ लाइट कहाँबाट कहाँ गइरहेको छ?
होइन, यसलाई पछि हामीले यहाँबाट लुमिनेस घटाउनु मिल्छ नि त, यो घटायो भने बत्ती पनि घट्दै जान्छ। हजुर सर, ठिक छ सर, तपाईँले यसलाई नै कपी गर्दा भइहाल्यो त। यतिलाई सेलेक्ट गर्ने, तिनटैलाई एम कन्ट्रोल गर्ने, एउटा कुना पक्र्ने, यसलाई लिएर गएर यहाँ राखिदिने। फेरि
यो बत्ती चाहिँ बल्यो कि बलेन अलिकति भयो।
इन्स्केप हेर्नु पऱ्यो सर। अब इन्स्केपमा चेक गर्नु घटाइन्छ, इन्स्केप पनि अफ गर्नु। हजुर हजुर, बलेन, बलिरहेछ। यसलाई ब्राइटनेस यहाँबाट बढाउनु मिल्छ नि हामीले,
घरमा बल्छ।
यसलाई यसरी मिलाउनु। यो बत्ती भएन भने अर्को तरिकाले बत्ती पनि बाल्न सकियो।
ए बल्छ बल्छ।
जस्तै स्किप गर्नु भएन, यसलाई हामी नर्मली के गरौँ भने यसलाई बाल्नलाई अब भित्र पसेर यो प्लसवाला यो वाला हालिदिउँ न, स्पियर भन्ने स्पियर हाल्दाखेरि भयो। एकचोटि दुईचोटि तिनचोटि क्लिक गर्ने। अब हजुरले इन्स्केप सब हेर्नुभयो भने
जति पोइन्टमा थिच्ने हो कि जति म चाहिँ एक दुई हान्दाखेरि त एक यहाँ थिचिदिन्छु, अलिकति माथि थिचिदिन्छु, अनि फेरि थिचिदिन्छु।
त्यो चाहिँ झुन्डाउने कहाँनिर फोकस गर्ने भनेको छ त्यो चाहिँ। यी राख्नलाई यसलाई के राख्नु पऱ्यो बाल्नलाई, ठिक छ। अब यसरी हाम्रो यो बत्ती आयो, हेर्नु है बत्ती पनि बलिरहेछ, अहिले सेतो बत्ती बलिरहेछ। अब तपाईँलाई कुन कलरको बत्ती बाल्ने त्यही कलरमा, जस्तै तपाईँले यसको ग्रुपभित्र पसेर मैले एउटा कलरमा गएर सपोज मलाई अलिकति ओरेन्जी टोन बाल्नु छ अरे, एउटा ओरेन्जी कलरलाई क्लिक गरेर जस्तै एउटा कुनै यसरी बत्तीमा लगाइदियो भने सबै बत्ती चेन्ज भयो, प्लस हाम्रो कलर पनि अब हल्का धेरै नै उतो भएछ, यसलाई अझै ओरेन्ज बनाइदिउँ। जस्तै यो धेरै कडा हुन्छ, फेरि यसो हेर्नलाई काम लाग्छ, यसरी यसरी हेर्न पाइयो क्या। ए यसलाई मिलाउनु पर्छ दिनु त, त्यो चुच्चोलाई पक्रेर माथि मुभ गर्दा भइहाल्यो त,
तल आएको रहेछ।
यसलाई लगेर यहाँ मिलाउँदा भइहाल्यो त।
अर्को त्यो किन भन्नु, त्यो कलरै आएन।
हो सर, हो ब्राइट भन्दा ठिक छ। अब कसरी कसरी राम्रो बनाउनु त यहाँ हेर्नुहोस्। अब मेन भनेको मैले डेकोरेसनमा पनि ध्यान दिनु पऱ्यो। सपोज यहाँनिर एउटा गाडी यता आइरहेछ अरे, एउटा गाडी यता गइरहेछ अरे, यहाँ बिचमा मान्छेहरूको केही चलपल छ अरे, पछाडि रुख होला, चराहरू होला, जनावर होला, त्यो सबै तपाईँले सिन क्रिएट गर्नु पऱ्यो। त्यसको लागि अब हामीले यो जुन हाम्रो एसेट लाइब्रेरी छ नि, यहाँ जाने, एसेट लाइब्रेरीमा जाने, जस्तै ट्रिजबाट सुरु गरौँ, ल मान्छे नैबाट सुरु गरौँ। यहाँ थोरै तल आउनुभयो भने मान्छेहरू छ, पिपुल्स भन्नेमा जानुभयो भने मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट मान्छे पनि फरक फरक भयो, प्लस अरू कुरा पनि फरक फरक, उसको मुभमेन्टहरू पनि फरक फरक हेर्न पाइयो नि त है। यहाँ थोरै तल आएपछि एउटा गिटार बजाएको मान्छे, त्यो केटो एसेट लाइब्रेरीमा यसमा जानुभयो, यो एसेट लाइब्रेरीमा होइन, यहाँ गएर तपाईँले यसरी खोल्नुभयो, एसेट लाइब्रेरीमा जाने अनि एउटा कुनै चुज गर्नुहुन्छ। सपोज तपाईँ एसेट लाइब्रेरी भनेको यो रुखवाला सिम्बल, यहाँ गएपछि तपाईँले मान्छे पिपुल भन्ने सेक्सनमा गएर एउटा यहाँनिर जस्तै मान्छे नै धेरै मैले युज गरेर हटाइदिएँ छैन। ल एउटा यो केटी हालिदिउँ, यसलाई टक्क राखिदिएँ, यसलाई मैले लिएर आएर यता राखेँ। यो के साइकल, ए साइकल रहेछ। अब यता गइरहेछ, यसलाई मैले यता फर्काउन रोटेट गर्नु पऱ्यो, सेलेक्ट गर्ने, क्यू गर्ने, अप एरो दिने, यसरी घुमाएर यता ल्याइदिएँ मैले, अनि यसलाई कति साइडमा यसरी राखिदिएँ। एउटा केटी आयो होइन। अब फेरि अरू पनि बनाउनु क्रिएसन आफ्नै तरिकाको। अब अलिकति तल आइसकेपछि एक्सन गर्नु पर्दैन, नेट चाहिन्छ सर यसलाई त। जस्तै यो मान्छे छ, यसलाई पनि लगेर मैले यहाँ राखिदिएँ। डबल क्लिक गर्नु पऱ्यो मिस, कुन हाल्ने त्यसलाई डबल क्लिक गर्ने। यसलाई ल मेटेरियल लाइब्रेरीमा होइन, एसेट लाइब्रेरी। यसरी एउटा मान्छे यहाँ राखिदिनु भयो, मान्छे पनि आयो। त्यसपछि अरू के होला र अब जस्तै अरू केही सिनहरू हुन्छ ल, एउटा मान्छेलाई यसरी बाउ छोराले सेल्फी हानेको जस्तो यहाँ राखिदिएँ। अनि यसलाई पनि रोटेट गरेर यता फर्काइदिएँ यसरी, अनि यसलाई पनि मिलाएर मैले यहाँनिर राखिदिएँ। अनि फेरि अरू यसले फोटो खिचिरहेछ बनाउने कि केटीले बनायो, केटी भए राम्रो हुन्थ्यो। क्यू सेलेक्ट गर्ने, क्यू गर्ने, अनि अप एरो दिने, क्यू अनि अप एरो दिने, अनि दुईटा कुना पकडेर घुमाउने। जस्तै एउटा यसरी मैले राखिदिएँ, एउटा यो सिन भयो। अब यताबाट गाडीहरू आइरहेको, जस्तै तपाईँले भेहिकल्स भन्नेमा जानु भने गाडीहरू पाउँछ। अनि गाडी पनि धेरै झिल्के नराख्ने, हाम्रो घरसँग मिल्नेवाला राख्नु पर्यो। जस्तै एउटा यो ग्रेइस कलरवाला गाडी, यो चाहिँ यताबाट आइरहेको बनाउनको लागि यसलाई रोटेट गरेर यसको टाउको यता फर्काइदिए, यो मेन बम्पर है, के भन्छ यसलाई, हेड यता फर्काइदिएँ। अनि यसलाई मिलाएर मैले जस्तै यहाँनिर केटीलाई अलिकति अगाडि ल्याइदिएँ, यहाँ राखिदिएँ। यो चाहिँ हाम्रो गाडी भयो, ठिक छ। अब यताबाट हजुर त्यही तरिका, यताबाट अर्को गाडी आएछ, यसलाई पनि डबल क्लिक गर्ने, यसलाई पनि ल्याएर यहाँ राख्नुहुन्छ। अब यो गाडी हेरेर थाहा भयो नि त, यसको यता रहेछ फ्रन्ट लुक्स। अब यसलाई क्लिक गर्ने, अप एरो दिने, दुईटा कुना पकडेर घुमाइदिनु भयो। अनि यसलाई पनि मुभ गरेर यहाँनिर यसरी राखिदिनु भयो गाडी, यसरी गाडी भयो। अब रुखहरूको लागि फेरि यहीँ जाने, यहाँ ट्रिज भेजिटेसन भन्ने छ, यो भेजिटेसन भन्नेमा पसेर तपाईँले यसमा डिफ्रेन्ट डिफ्रेन्ट छ, तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट हाल्दा हुन्छ है। जस्तै मैले एउटा यो वाला रुखलाई डबल क्लिक गरेँ, लिएर आएर यहाँ राखेँ। रुखलाई त मैले क्लिक गरेर एस गरेर साइज ठुलो बनाउन पाउँछ है, स्केल गर्न पाइयो सानो रुख छ भने। यसलाई तपाईँले सपोज त्यो सर एउटा डङ्गल पाउँछ क्या, त्यो वाइफाई चल्ने एउटा पेन ड्राइभ जस्तै हुन्छ कि, त्यो हालेर तपाईँले 5Gहरू कनेक्ट गर्न मिल्छ। होइन, त्यो डिभाइस हाल्नुपर्छ, त्यो राउटरै छुट्टै हुन्छ, घरको नट चल्छ नि। यहाँ चाहिँ के छ? जस्तै मैले एउटा यसरी रुख लिएर राखिदिएँ, अनि यसलाई नै कपी गरेर एउटा ल्याएर यसलाई नै कपी गर्दा भइहाल्यो, अर्कोलाई पनि ल्याएर यसरी यहाँ राखिदिएँ, दुईटा रुख भयो। अब यसको पछाडि ठुलो रुख एउटा, जस्तै यही रुख लिएर आएँ, यसलाई लगेर यहाँ राखिदिएँ, अनि यसलाई स्केल गरेर अलिक ठुलो रुख यसरी बनाइदिएँ, अनि यसलाई पनि मिलाएर एउटा राखेँ, अनि फेरि कपी गर्दै दुईटा, फेरि एम कन्ट्रोल तिनवटा, अनि लुकाएर चारवटा। सकेसम्म तपाईँले पछाडिको होराइजनलाई चाहिँ लुकाएर राम्रो क्या, यो जुन हाम्रो इन्स्केपमा देखिन्छ नि पछाडिको सिनहरू, त्यो चाहिँ लुकाएको राम्रो। जस्तै एउटा यो सिन भयो, यो घर ठुलो भयो भने यसलाई हामीले स्केल गरेर साइज घटाउन मिलिहाल्यो घरलाई, के अरे रुखहरूलाई। थरी थरीको रुख हाल्नु राम्रो देखिन्छ, एउटै मात्र नराख्नु। जस्तै यो कलर डिफ्रेन्ट छ नि त, यसलाई पनि क्लिक गर्ने, यसलाई ल्याएर मैले यहाँ राखेको थिएँ, धेरै ठुलो छ, यसलाई स्केल गरेर अलिकति घटाएर यसलाई पनि सपोज यहाँ भयो, अनि यसलाई पनि लगेर यहाँनिर यसलाई चाहिँ स्केल गरेर अलिक ठुलो बनाइदिएँ। अनि फेरि अरू रुखहरू, जस्तै यही रुखलाई पनि लिएर आएँ, यहाँ राखिदिएँ, अनि यसलाई नै कपी गरेर यो रुखलाई फेरि ल्याएर यता राखिदिएँ। अब एउटा इक्जाम्पल हेर्नु ल, अहिले हाम्रो घर यस्तो देखिरहेछ, एउटा सानो ट्रिक्स गर्नुभयो भने योभन्दा राम्रो देखिन्छ। जस्तै यस्तो देखिरहेछ अहिले होइन, अब मैले के गर्नु पर्यो भने सुपारीको रुखहरू ल्याएर हालिदिनु पर्यो क्या, त्यसले घरलाई राम्रो देखाउँछ। जस्तै तल आउनुभयो भने यहाँ पाम ट्रीहरू छ, अलिक तल तल आउनुहोस्, सुपारीको रुखहरू छ। एक्जाम्पल मैले यो ल्याएर यसलाई मैले डबल क्लिक गरेँ, यसलाई लिएर आएर जस्तै यो कुनामा यसरी यहाँ राखिदिएँ। साइज धेरै ठुलो छ, यसलाई स्केल गरेर अलिकति घटाइदिनु, अनि एउटा ल्याएर यसलाई नै कपी गरेर यहाँ राखिदिएँ, यस्तो देखियो। अब यतिले नै कति फरक ल्याउँछ हेर्ने, सुपारीको बोट आउने बित्तिकै बाङ्गो टिङ्गो भएछ, यसलाई बरु अलिकति सिधा बनाऊँ। भेजिटेसन भन्नेमा छ, जस्तै एउटा सुपारीको रोड यहाँ छ, अनि यसलाई अलिकति साइज स्केल गरेर घटाइदिएँ, अनि यसलाई नै कपी गरेर यता लिएर आइदिएँ। हजुर गुवा जस्तै यो भयो, अरू पनि लिएर आउनु थरी थरीको रुख जस्तै यहाँ छ, यसलाई पनि लिएर आएर तपाईँले यसरी राख्न पाउनुभयो, यसलाई पनि लिएर आएर यता पनि राख्न पाउनुभयो। यसरी यो आफै कम्पोजिसन गर्ने हो क्या। अहिले मैले अगाडि फोकस गरिरहेको छु नि त, मैले यताकोमा त फेरि छेलिन्छ, पछि यसलाई डिलिट गर्नु पर्यो। यति गरिसकेपछि अरू चराहरू होला, चरा पनि लिएर हालिदिनुहोस्। जस्तै यो भयो, तपाईँ यो फेरि जानुभयो भने यहाँनिर एनिमल भनेर छ, एनिमलमा जानुहोस्, चरा उडिरहेछ जस्तै यो, यसलाई डबल क्लिक गर्ने, अनि चराहरू मैले जस्तै एउटा यहाँ हालिदिएँ, अर्को यहाँ हालिदिएँ, यहाँ यसरी एउटा रेन्डम यसो सिन जस्तो बनाइदिनु होइन। यति गर्ने बित्तिकै अब हाम्रो घर यस्तो देखियो। अनि यसलाई यु र आई थिचेर अलिकति उज्यालो लाइटहरू यसो मिलाएर
मैले धेरै ग्रुपमा आएपछि के अरे यसले पनि
क्रास हो सर,
बक्स।
ओ त्यो क्रास हो सर, त्यो चाहिँ क्रास हो। ल यसरी तपाईँले राखिदिनु भयो। अब यसरी सिन हेर्नुभयो, यस्तो भयो, ठिक छ। अब यु र आई थिचेर हामीले घामहरूको मात्रा यसरी कस्तो खाले चाहियो भनेर तपाईँले यु र आई थिचेर घामहरू मिलाएर यसरी गर्नु पर्यो। यो यस्तो नैरलको रुखहरू यस्तो कुराहरू तल छ, यहाँ छ। यो भेजिटेसन भन्नेमा गएर यहाँ तल छ हेर्नु त, जस यहाँ यति लेभल, यो लेभलमा होला। यसलाई तानेर मैले यहाँ पुर्याइदिएँ भने यिनीहरू छ। यहाँ फुलहरू पनि छ है, फुलहरू हाल्नु छ भने फुलहरू पनि लिएर हाल्दा हुन्छ है। यस्तो फुलहरू भयो, यहाँ छ है मिस। ए जस्तै यो नैरनको रुख छ, यसलाई पनि डबल क्लिक गरेँ, अनि यसलाई धेरै ठुलो रहेछ, यसलाई लिएर आए पनि यहाँ राखिदिएँ। यसलाई स्केल गरेर साइजलाई चेन्ज गर्न मिलिहाल्छ, यसरी स्केल गरिदिनुहोस्। त्यसै गरी यता पनि ल्याएर यहाँ राखिदिएँ, यसलाई लगेर एउटा पछाडि पनि यहाँनिर यसरी राखिदिएँ, अनि यसलाई स्केल गरेर ठुलो बनाइदिएँ पछाडिकोलाई चाहिँ, यस्तो देखियो। अब यति गर्ने बित्तिकै चेन्जहरू फरक देखिहाल्छ यो घरमा होइन। अब यो छेकिने कुराहरू पछि मिलाउनु पर्छ, जस्तै यसलाई मैले थोरै घटाइदिएँ, अब यसले छेकिदिइरहेछ घर, यसलाई थोरै यता मुभ गरेर यहाँ राखिदिएँ। अब हेऱ्यौँ भने झन् अब यस्तो यस्तो खाले देखियो हाम्रो, ठिक छ। अब यसलाई कसरी मिलाउने त, कसरी रेन्डर गर्ने त भन्दाखेरि अब यो यत्तिकै पनि ठिकै देखिन्छ है। अब जस्तै बत्तीहरू बलेको छैन भने हामीले बत्ती बाल्नलाई होल्डर यसरी राख्ने, बत्ती बाल्नु पऱ्यो भने पेनले बत्तीमा लागेको कलरलाई क्लिक गर्ने, बलमा जाने र यसलाई चेन्ज गरेर सेल्फ लुमिनेटेड भन्ने लगाइदिने, यति। अब यो गर्ने बित्तिकै हाम्रो बत्ती बल्छ। जस्तै यतापट्टि पनि हेर्नु होला बत्ती बलिरहेछ। अब रेन्डर कसरी गर्ने त भन्दाखेरि मैले एउटा सिन क्रिएट गर्नु पर्यो। जस्तै तपाईँले घरलाई रेन्डर गर्दा ठ्याक्क सिधा तपाईँले हेर्दा कस्तो देखिन्छ त्यही अनुसार मिलाउनु पर्यो क्या। धेर माथिबाट पनि नहेर्ने, यसरी पनि नहेर्ने, यसरी पनि नहेर्ने, माथिबाट पनि नहेर्ने, ठ्याक्क तपाईँको आँखाको लेभल मिलाउने, WASD थिचेर। जस्तै मैले यसरी एउटा लेभल यतिको मलाई चाहियो अरे है। अनि यो माथि हेर्नु त एउटा सेफ फ्रेम भनेर छ। यो सेफ फ्रेमको काम भनेको तपाईँले यसलाई अन गर्नुभयो भने जति पनि स्क्रिनमा आयो नि यति आउँदो रहेछ रेन्डर हुँदाखेरि। यसलाई मैले अफ गर्दा थाहा हुँदैन कहाँसम्म आउँछ भनेर यसलाई अन गरिदिने, यति आउँदो रहेछ। त्यसपछि यसलाई तपाईँले UWASD थिचेर यसरी सिधा बनाउनुहुन्छ घरलाई। मैले घरलाई यसरी सिधा बनाएँ। अब यति गर्ने बित्तिकै तपाईँले के क्वालिटी मिलाउनु पर्यो भने आँखामा गएर आउटपुटमा चेक गर्नु अल्ट्रा एचडी छ कि छैन। अनि यहाँ गएर सेटिङ मिलाउनु, जस्तै मैले आउटलाइनलाई बढाउनु पर्यो अलिकति 10% जति राखिदिएँ। इमेजमा गएर मैले हेर्नु पर्यो अब अहिले ठिक छ कि यसलाई मैले कुनै पनि कुरालाई मैले बढाउँदा ठिक हुन्छ यसरी।
चेक गर्नु पर्यो होइन। यो सबै कुराहरू हामीले यसरी कलर टेम्परेचर पनि अब तपाईँलाई सेतो सेतो मनपर्छ कि अलिकति वार्म कलर मनपर्छ, मलाई चाहिँ हल्का सेतो मनपर्छ, यसलाई चाहिँ मैले थोरै बढाएर 8000को राखिदिएँ। अनि अरू एटमोस्फियरमा गएर यो हुस्सेहरू देखाउनु छ भने हुस्से ल्याइदिनु, नभए फरक परेन यो पनि है। अनि यो सनको ब्राइटनेसहरू पनि हेर्नु पऱ्यो। स्काईमा गएर तपाईँहरूले यो क्लाउडको कुराले जति धेरै क्लाउड भयो त्यति धेरै फरक पार्छ रिफ्लेक्सनहरूमा, यस्तो कुराहरू पनि हेर्नु पऱ्यो। र लास्टमा सबै कुरा मिलिसकेपछि यसलाई रेन्डर गर्नको लागि तपाईँले अब यतिको निकाल्नु छ भने अलिकति उज्यालो बनाउनको लागि मैले एक्सपोजर भन्नेलाई थोरै बढाइदिएँ, धेरै बढाएर फेरि राम्रो देखिँदैन, यसलाई हल्का यसो उज्यालो छ कि जस्तो बनाइदिएँ, यतिको गरिदिएँ। अब यसलाई रेन्डर गर्नु छ भने यो सबै कुरा मिलाइसकेपछि स्क्रिनसटमा जाने, अब कुनै लोकेसन चुज गर्नु अनि सेभ गरिदिनु। तपाईँले के के बत्ती बाल्नु भएको छ, के के कुरा हाल्नु भएको छ, त्यसले फरक पार्छ रेन्डरको समय। हजुर कर्नर पकड्नु, कर्नर स्क्रिनसट यहाँ छ सर, माथि इन्स्केपभित्र हो, तान्नु न, अझै माथि लानु, जुम आउट गर्नु न, जान्छ हो, त्यसो लानु, अझै माथि लानु। यस यो माथि जाँदैन कि, यति यति हाम्रो वर्किङ एरिया यति हो नि त, यति माथि तान्नु पऱ्यो, यतिमा तान्नु पऱ्यो। अब रेन्डर गरेको फोटो यस्तो देखियो, जस्तै यो रेन्डर भयो। अब तपाईँले हेर्नुभयो भने कहाँनिर रेन्डर भएको छ भनेर लोकेसन गएर चेक गर्नुभयो भने अब हाम्रो रेन्डर इमेज 14 एमबीको भएछ, फोटो यतिको यस्तो देखियो। यो चाहिँ हाम्रो फाइनल रेन्डर भयो है। अब यसमा तपाईँले अलिकति एडिट गर्न सक्नुहुन्छ। मैले नर्मली गर्ने भनेको एडिटमा गएर यो रेन्डर भइसकेपछि एडिटमा जाने, यहाँनिर क्रप छ नि त, जस्तै मैले धेरै कुरा चाहिँ यसलाई मैले थोरै यसरी क्रप गरिदिएँ, यताबाट पनि अलिअलि यसरी क्रप गरिदिएँ, यताबाट पनि ल्याएर यसरी क्रप गरिदिएँ। र यो सेकेन्डको एडजस्टमेन्टमा गएर मैले सार्पनेस भन्नेलाई मात्र थोरै बढाइदिएँ अनि यसलाई मैले सेभ गरेँ भने अब अहिलेको र यसमा धेरै फरक देखिन्छ है। यो चाहिँ अब रेन्डर इमेज भयो। तपाईँले क्लाइन्टलाई पठाउने फोटो भनेको यही हो, त्यस्तो गाह्रो छैन इन्स्केप त। यो लोडै हुन सकेन सर।
आउँछ सेटिङमा।
कुनै पनि देखाउँदैन यहाँ त। यसको पासवर्ड के हो? 2.4 G नक्सा हब एज 2025।
पछि।
2025। राउटर नजिकै हुनुपर्छ जस्तो लाग्छ सर तपाईँको ल्यापटपमा। 2.4G नक्सा हब @2025।
यो चाहिँ के देखाउँछ सर प्रब्लम?
एनएपी।
सिस्टममा फोटो हाल्दा यही हाल्छ होला है?
यही हाल्छ मैले। भयो।
एउटा सोध्नुपर्ने थियो। यो चाहिँ अब हामीले त्यो स्केचमा लगाउने बेलामा चाहिँ के के लगाउने त?
वाल, बाहिरको वाल मात्रै लानु पऱ्यो। तपाईँले वाल प्लान गर्नु पऱ्यो, वाल लिएर जानु पऱ्यो।
यो
घरको वाल तपाईँले जुन प्लानिङ गर्नुहुन्छ नि घर, त्यसको चाहिँ वाल लिएर जानु पऱ्यो।
यो वाल भएन।
वाल मात्र, त्यो त जमिन भयो। घर कति बनाउँछ, घरको चाहिँ वाल लिएर जानु पऱ्यो। पोलिलाइनबाट बनाउने कति घर छ यसरी नै लास्टमा जे जे कुरा देखिन्छ त्यो मात्र पोलिलाइनले बनाएर वाल बनाएर लिएर जाने यही तरिकाले।
त्यो सेतो गर्नलाई पहिला के के?
ग्रुपभित्र पसेर अनि लाइन तान्नु पऱ्यो, ऱ्यान्डम लाइन सर्फेस बनाउन। भयो सर रेडी? कस्तो भयो?
ठिक हो त।
ठिक छ सर।
क्लाइन्टले यत्तिकै पठाएपछि मलाई सिधै डराइन्छ सर।
आहा, भइहाल्यो नि
किन यो घर चाहिँ सधैँ बनाउनुपर्छ भन्नु।
पशुपतिको जस्तै भयो पछाडि।
त्यसो भए पनि यो रुख चाहिँ माथि माथि हाल्दैछु।
ठिक छ, ठिक छ। ल्यापटपले पनि फरक पार्छ कि हेर्न, क्वालिटी हाम्रो तिनजनाको डिफ्रेन्ट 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 आइरहेछ नि, ल्यापटपले पनि फरक पार्छ कि।
फरक फरक छ, फरक फरक।
फरक फरक। अनि यतिको भयो क्लाइन्टलाई बुझाउने सर, यतिको भइहाल्यो, यतिको मक्ख क्लाइन्ट मक्ख भइहाल्यो।
हो, भएपछि क्लाइन्ट त रेडी हुन्छ।
अनि उसले हेर्दै बनाउँछ यो घर बनाउँदा पनि
हो, कहाँ रुख रोप्ने, के रोप्ने।
सबै कुरा मिलाएर हो। धेरैजना चाहिँ त्यो गर्छ, फुलहरू जे लगाइदियो त्यही खोजेर ल्याइदियो भन्छ।
हो, धेरै त्यस्तो हुन्छ, के राख्नु राम्रो देखिन्छ भन्छ।
अब रेन्डर हान्दैन सर, स्क्रिनसट यसलाई अझै सिधा बनाउनु न, यी थिचेर यी थिचेर। अब अझै अगाडि जानुभयो होइन, अगाडि जानुभयो, यसलाई अझै यसरी मिलाउने कसरी निकाल्ने भनेर। त्यसपछि यो सेभ फ्रेम भन्ने क्लिक गर्नुभयो 25मा, यसले चाहिँ कति रेन्डर आउँछ देखाउँछ। अब यहाँ जाने, रेन्डर क्वालिटीमा डब्लु आँखामा जानु त आउटपुट अल्ट्रा छ कि छैन चेक गर्नु, ठिक छ, क्लोज गर्नु। अब यहाँ जाने, रेन्डर गर्नु। हजुर सर भयो। हजुर अब रेन्डर गर्न इन्स्केपमा जाने, इन्स्केपमा गएर एउटा ठ्याक्क एउटा सिन बनाउने यसरी हुन्छ नि, सबै कुरा मिलाएर एउटा कति गर्ने, अनि त्यसपछि यो सेभ फ्रेमलाई अन गर्ने, त्यसपछि यहाँ जाने अनि रेन्डर गरिदिने स्क्रिनसटमा गएर। हजुर
के आउँछ अन्त।
पुरै लिएर नजाने, बाहिरको वाल मात्रै लिएर जाने 9 इन्चीको। यसो त फेरि गिदी हुन्छ सर बनाउन, यसमा त कसरी बनाउनु यो के साना साना कोप्लाहरू हुन्छ, जस्ट बाहिरको पोली लाइनबाट वाल बनाउने यसरी, अनि यसलाई 9 इन्ची अफसेट गरिदिनु सकिहाल्यो। यसमा त धेरै गाह्रो हुन्छ सर, यो काम छैन फेरि, यो फेरि सबैलाई पालै पालै यसरी गर्नै गर्नु पऱ्यो यसरी, यसो तनाव हुन्छ यसरी।
पिलर सिलर के लानु? त्यही त, पालै पालै हो, लास्टै झर्दो रहेछ।
ठिक छ ल। अब यति गरिसकेपछि सपोज तपाईँलाई यतापट्टिको यो लुक्स चाहियो अरे। अब यो लुक्सलाई हेर्दाखेरि त मेरो घर छेलिदियो रुखहरूले। सपोज तपाईँले यसरी हेर्दै हुनुहुन्छ अरे, अब चाहिँ घरलाई मलाई यो लुक्सबाट हेर्नु छ अरे यस्तो तरिकाले। अब जे जे कुराले छेल्छ नि त्यसलाई यसरी सिफ्ट थिचेर सेलेक्ट गर्ने अनि हाइड गरिदिनु, डिलिट नगर्नु, हाइड गरिदिनु। यसलाई पनि क्लिक गर्ने, के के कुरा छेल्छ नि छेल्ने कुरालाई हाइड गरिदिनु। अब जस्तै चराहरू पनि, चरा चुरुङ्गीलाई पनि मैले यतिलाई पनि हाइड गरिदिएँ। त्यसपछि यसरी हेर्नुभयो तपाईँले। अब यसरी हेर्दा एकछिन चेक गर्ने इन्स्केपमा, यताबाट मैले हेर्दाखेरि सपोज यसरी हेऱ्यो भने के के कुरा देखिन्छ त भन्ने कुरा हो। अब मेन कुरा भनेको मैले लाइट मिलाउनु पर्ने रहेछ, लाइट धेरै नै उज्यालो आइरहेछ एउटा भनेको। अब यहाँ गएर एक्सपोजरलाई मैले घटाइदिएँ, त्यसपछि यु र आई थिचेर यसको लाइटको क्वालिटीलाई मैले यसरी चेन्ज गरेँ। जस्तै मलाई एउटा यो खाले रेन्डर गर्नु छ अरे, यतिको रेन्डर गर्नु छ अरे। अब यसको लागि तपाईँ अगाडि जानुहुन्छ, ठ्याक्कै एउटा फ्रेम चाहिँ यो तपाईँले आफै बनाउनु पऱ्यो क्या। यो चाहिँ के के कुरा डिटेल तपाईँले देखाउनु छ भन्ने कुरा त क्यामेराले फोटो खिचे जस्तै होइन। त्यसपछि यसलाई अब यति गरिसकेपछि अझै यु र आई थिचेर अझै क्वालिटीहरू चेन्ज गर्नु, जस्तै मलाई यतिको निकाल्नु, अलिक वार्म कलर निकाल्नु छ अरे, अनि ई थिचेर क्यू थिचेर म तल आएँ र यसरी एउटा यसरी यतिको निकाल्नु छ अरे। अब यो सबै गरिसकेपछि फेरि एउटा सिन क्रिएट गरेर तपाईँ स्क्रिनसटमा जानुहुन्छ र यसलाई फेरि सेभ गरिदिनुहुन्छ कतै, यति गर्ने अनि यो रेन्डरिङ भइहाल्यो। हो, त्यो चाहिँ भिडियोमा मात्र हलिन्छ। ल अब यति गरेपछि हाम्रो रेन्डरिङ यो पनि यस्तो आयो, नेक्स्ट फोटो पनि। अनि यतिको तपाईँले क्लाइन्टलाई बुझाउने हो। अब कति कुराहरू जस्तै यो यति आयो नि त, अब मैले एडिट गरेर क्रप गरेर हटाउनु पनि पाएँ, यो धेरै आयो जमिन, यसलाई मैले घटाइदिएँ, यसरी स्ट्रेच गरेर यसलाई पनि मैले अलिकति यसरी घटाइदिएँ। घटाएर यहाँ गएर मैले नर्मली मिलाउने भनेको सार्पनेसलाई मात्र बढाइदिन्छु है। यति गरेर अलिकति ब्राइटनेसलाई पनि तपाईँले चेन्ज गर्न पाउनु, अलिक उज्यालो, एक्सपोजरलाई पनि अलिअलि ट्विक गर्ने, हेर्दै ट्विक गर्ने कि। यति गरेर यसलाई सेभ गरिदिनु भयो भने अब यो चाहिँ क्लाइन्टलाई देखाउने योग्य भयो, एचडीमा आयो, सक्यो। एउटा यो भयो, यसरी दुईटा साइडको देखाइदिने। ठिक छ, यस्तो भयो। अब भिडियोको लागि चाहिँ के गर्ने भन्दा भिडियो बनाउन सुरुमा तपाईँले सोच्नु पर्यो कि कसरी भिडियो निकाल्नुहुन्छ भनेर हुन्छ नि। अब डिरेक्टर तपाईँ आफै, क्यामेराम्यान तपाईँ आफै। अब जस्तै इक्जाम्पल मलाई चाहिँ के गर्नु छ भने यसरी यहाँबाट अगाडि जानु छ अरे, त्यसपछि घरलाई यो लुक्सले हेर्नु छ अरे यस्तो खाले। त्यसको लागि सुरुमा तपाईँले के गर्नु पर्यो, एउटा सिन क्रिएट गर्नु पर्यो, मलाई फिक्स गर्नु पर्यो। जस्तै मैले एउटा फिक्स गरेँ यो, अनि यति गरेपछि अब तपाईँले यो रिल सिम्बलमा जाने र प्लस गरिहाल्नु पर्यो। प्लस गरेपछि सपोज मैले डिरेक्सन म अगाडि जान्छु, अगाडि गएर मलाई यता घुम्नु छ नि त, फेरि क्लिक गर्ने प्लस, त्यसपछि बिस्तारै मैले माउसलाई यसरी घुमाएँ, सिधा बनाएँ, फेरि प्लस, त्यसपछि म अगाडि जान्छु, फेरि यसरी अगाडि आएर प्लस गरेँ, अगाडि आएँ अगाडि आएँ, फेरि प्लस, त्यसपछि यहाँबाट फेरि घरलाई यो लुक्समा हेर्नु छ मलाई, फेरि प्लस। यति गर्दा गर्दा 37 सेकेन्डको भिडियो भएछ। अब मैले प्रिभ्यूमा हेरेँ भने अलिक स्लो नै भइरहेछ होइन, यसलाई अलिक स्पिडलाई बढाउनुपर्छ। 37लाई मैले घटाएर 20 बनाइदिएँ भने धेरै फास्ट हुन्छ। यो चाहिँ तपाईँले जस्तो सोच्नु भएको छ त्यस्तै खाले भिडियो बन्छ। यो के कुरालाई फोकस गर्ने त्यसलाई लगेर देखाउने, यस्तो भयो होइन। अब यसलाई स्टप गरेँ। अब 37लाई मैले घटाएर यसलाई 20 बनाइदिएँ अरे। 20 बनाउने बित्तिकै हाम्रो साइज पनि घट्यो, रेन्डरको समय पनि घट्यो, अलिक फास्ट पनि भयो अब। अब यति गरे बित्तिकै यसलाई स्टप गर्ने, एक्सपोर्टमा जाने, जति धेरै राम्रो क्वालिटी भयो त्यति धेरै समय लाग्छ। मैले यसलाई बेसिक एउटा ल सपोज एचडीमा राखिदिएँ र यसलाई एक्सपोर्ट गरेर कुनै एउटा लोकेसनमा सेभ गरेर यसलाई सेभ गरिदिएँ, सकियो। अनहाइड गर्नको लागि स्केचअपमा जाने, यहाँ गएर अब एडिटमा जाने, अनहाइडमा जाने, अल गरिदिने, अनहाइड हुन्छ। स्केचअपमा गएर एडिटमा गएर अनहाइडमा जाने, अनहाइड गरिदिने। हाइड गर्नलाई क्लिक गर्ने, राइट क्लिक गर्ने, हाइड गरिदिने। भयो। हजुर।
यो भन्नुहुन्छ नि त, यो मात्रै थिचिराख्नु, त्यो कन्ट्रोल थिचिराख्नु।
पर्दैन, यो र यसरी थिचेर अँध्यारो उज्यालो बनाउन सकियो। घडीको टाइम देखाउँछ कि कति बजेको हो। यो फरवर्ड ब्याकवर्ड जस्तै। त्यसपछि तपाईँले लिएछ, डब्लु भनेको अगाडि हो।
यहाँ पनि देखाएको छ।
अब यसलाई मैले रोटेट गरेर सिधा यसरी जाने, यहाँ लिएछ है सबै। यसरी तपाईँले डी भनेको यता सिप थिच्नु पर्दैन, सिप भनेको स्पिडको लागि, छिटोको लागि।
सिप थिचेर त यता पनि थिचिराख्नुपर्छ त।
माउसले डिरेक्सन दिने यसले चाहिँ यसरी कता लाने भनेर। त्यसपछि सिधा बनाउनु छ, सिधा बनाउन मैले ई र क्यू थिच्नु पऱ्यो, तल झर्नलाई क्यू रहेछ, क्यू थिचेपछि तल आयो। अब मैले सिधा बनाउन लुक अराउन्ड गर्नु पऱ्यो, लेफ्टलाई थिचेर यसरी माथि उठाएँ, अनि यसरी फेरि ई थिचेर अझै क्यू थिचेर अझै तल आयो, अनि यसलाई फेरि माथिबाट यसरी हेरेँ, ठ्याक्कै सिधा बनाउने। अनि यसलाई तपाईँले त्यो रेन्डर चाहिँ कस्तो आउँछ ल सर, यसो ट्राई गरौँ न यसलाई। यो त माथि एडिट टपमा, टपको लेफ्ट, अब तलबाट सार्दैन। अरू के गर्नुभयो, यसलाई रेन्डर गर्नको लागि क्वालिटी चेक गरौँ एकचोटि, क्वालिटीलाई अल्ट्रामा लगाइदिउँ, अल्ट्रा नै छ। अब यसरी हिसाबमा जाने, त्यो चाहिँ एडजस्टमेन्ट, त्यो माथि सेकेन्डको यतापट्टिको हो, त्यसलाई क्लिक गर्नु। यहाँ गएर लोकेसन चुज गर्ने डाउनलोडमा, अनि यसलाई सेभ गरिदिनु, सेभ कपी क्लिक गर्नु, सेभ गरिदिनु, आउँछ। अब यो हुँदैन सर, यसमा ग्राफिकले लोडै लिन सकेन। भिडियो बन्द यो लोड लिन नसकेको छ ग्राफिकले। ल्यापटप अलिकति फेर्नै पर्ने भएर रहेछ सरको चाहिँ। इन्स्केपमै जानु पऱ्यो भिडियोको लागि। अब यस्तो भयो भिडियो, अब भिडियो त आउँछ, अब राम्रो क्वालिटीको लागि धेरै समय लाग्छ होइन। तपाईँले यसरी ड्राफ्ट क्लाइन्टलाई तुरुन्तै देखाउनको लागि हामीले जस्तै यही भिडियो नै 80 एमबीको भइसकेको छ, 20 सेकेन्डको भिडियो। अब एउटा ड्राफ्ट जस्तो चाहिँ बनाउन पाएँ, यो चाहिँ ड्राफ्ट भयो अलि लो क्वालिटीको। अब राम्रो क्वालिटी समय लगाएर दियो भने त तपाईँहरूले त्यो अल्ट्रामै राखिदिनु। अब यति भिडियो 20 सेकेन्डको भिडियो बनाउन 1 घन्टा लाग्ला लगभग, त्यो त मिनिमम भयो सर। त्योभन्दा सजिलो एआईले गर्ने नि, अहिले म देखाउँछु हेर्नु, एआईले त लास्टै छिटो, भोलि गरौँला एआईको काम, अलि डिटेलली गरौँला नि भोलि होइन। भोलि सर एआई र रिभिजन यसो नआएको कुराहरू यसो सोधौँ न भोलि।